ओए ओए सेट ओए सेट।
के गर्ने त यसलाई अब?
यार तल्लक्कै चिप्ल्यो त है।
कसरी उठाउने? ल ल
कता त यार यो
उठाउनु उठाउनु उठाउनु, तलै खसोस् बरु, टायर खसोस् खसोस्।
तनाव हाने यार मा। कति केजीको फरक हो मा त्यो र यो?
सरसा भयो यार,
के गर्ने नि यहाँ ल्याएन चिप्लिँदो रहेछ।
तपाईँले हो यो त, कस्तो मजाले माथि आइसक्यो बाइक।
कस्तो मैले माथि आइसकेको बाइक मैले ताने त हो नि,
आयो गर्मी भयो, के गर्ने अब? पहिला पछाडिको टायर गरौँ अनि अगाडिको बोकौँ ल।
जसरी नै एउटै हुन्छ क्या। ल
मक्ख परेको मात्रै मेरो बाइक कटाएर पनि क्या अब, अनि यो माथि चढ्ने बित्तिकै गुडाएर लानु पाउँछ नि। के गर्ने?
स्ट्यान्ड त लगाइरहन्छ।
के हानिदिने एकचोटि आउनु तान्ने, कस्तो बोक्नै नसक्ने कि यस्तै।
त्यो चिप्ल्यो क्या, आफै चिप्लिरहेको क्या त्यो त, हामी पनि चिप्लिरहेको, टायर पनि चिप्लिरहेको क्या।
अब यो ठाउँमा बाइक हाल्यो भने खतम।
अँ
बरु उता उतै झारी धेरै ठाउँै छैन कि। माथि तान्नु त यसलाई, खै त
कसलाई यो बाइकलाई यता यसलाई तानौँ, रोक्नु ल, थामिराख्नु, म तान्नु।
खै त एकछिन त म तान्छु, ल म तान्छु। आफै खानु ए ढुङ्गा के को ताम म पनि तानिदिउँ।
अनि होइन हो त्यो यो अगाडिको पाङ्ना नतान्नु जस्तो नतानी रहेछ, के गर्नु त यार?
ढुङ्गामा ल आया के हो के हो गाइस यार, एउटा हाम्रो एडभेन्चर तान्न एउटा एडभेन्चर बोक्न सकेन।
होइन कि जुत्ता ग्रिप भएको मात्र भइदियो भने ठिकै हुन्थ्यो है।
म बोक्छु एकचोटि फेरि ल,
फेरि बोक्ने र
बोकेर खाल्टोमा पारिदिउँ क्या ब्रेक हान्नु है। अनि कसम इनर्जी सक्यो त अहिले,
एनर्जी ड्रिङ्क ल्याएर
अझै यता सारिदिउँ क्या, अघि धेरै यता भएर चिप्ल्यो।
अलिकति सार्नु न।
मलाई बाइकले दिस एकछिन, मलाई बाइकले नदिस्नु।
रमाइलो आया के गर्ने हाम्रो आया
रमाइलो भइहाल्छ नि, भइहाल्छ नि तपाईँलाई रमाइलो।
म नि मेरो पनि त्यस्तो भएको नि हेर्नु त,
म त तपाईँभन्दा खतम भयो त। अनि हेर गाइस, यहाँ खिच्यो होला नि त्यसले,
कसरी खतम भएन त्यो हेर्नु पर्दैन क्या अहिले।
क्याप्चर भएको छ यार।
भयो ल
कस्तो नमस्कार तैँले चिप्ल्यो त। अनि हेर्नु
ल तपाईँ सार्नु त यो अगाडिको पछाडिको टायर, म यो कभर मात्र गर्छु। कि कभर गर्नु के गर्ने
सरसर भयो।
होइन कि त्यो सार्नुलाई त हामी यसो तान्ने चिप्लिन्छ क्या।
तान्ने तान्दाखेरि अघि जस्तै हुन्छ कि
अँ फेरि है
आफै चिप्ला ताने है मैले। ल तपाईँ चाहिँ नचिप्लिनु नि, उठाउनु उठाउनु बाइक अझै यता तान्नु अलिकति,
तान्नु अलिकति तान्नु
उठाउ उठाउ उठाउ, एकछिन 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 यतिकै राख्नु, म ओत्लाइदिन्छु ढुङ्गालाई।
ल लगाउनु
ल ल ल ल ल ल उठाउनु त एकछिन, स्ट्यान्ड लगाइदिनु एकछिन।
फेरि त्यस्तै भइरहेको के गर्नु, यता ढल्किन्छ क्या।
म त खतम भयो त तपाईँलाई भनेर त।
एडभेन्चर भने यसलाई नै भन्दो रहेछ यार।
अब चाहिँ खिच्नु मेरो फोटो।
के हो?
बाइक गएको गइ
समय राख।
कता जाने त बाटो हेर्नु पऱ्यो नि पहिला। कस्तो पुगिन्छ, कुन बाटो ठिक होला?
ल लिकबाटै हान्दा नि हुन्छ, यो लिकबाटै।
पल्यो पल्ट्यो भने त मजा आउँछ।
अँ
आउनु पछाडि पछाडि आइहाल्नु है।
ल लिकबाट भनेको मुला।
ए गयो।
अँ माक्री।
तपाईँको बाइक त सक्दैन होला यार।
अँ साला के गर्ने त यार।
सिधा पार्नु त, सिधा पार्नु नि।
ल एकछिन ल, तिनीहरूलाई हेर्नु पर्छ जस्तो छ।
त्यो बाइक लड्ला नि जाने।
अँ यहीँ राखिदिउँ न।
आफ्नो बाइक अहिले राखेर प्रब्लम छैन कि।
अँ अनि मेरो बाइक त तलै राखेर जानुपर्छ क्या है।
तर यसरी आयो भने सकिन्छ हौ।
अँ
बिच टेक्नु पऱ्यो।
एकजना कभर भए जस्तो हुन्छ।
त्यो बाइक अर्को ल्याउनु अब।
ए गएछ गएछ। अँ त्यो यति स्टेप चाहिँ कटाउनु पर्छ क्या, यति स्टेप कट्यो भने यो त कट्छ।
एडभेन्चरको हालत त्यस्तो छ,
चेयरमा
झर्नलाई गाह्रो छैन कि। चढ्नु ल्याउनु बाइक चढेर
कसरी ल्याउनु सक्छ एक्लैले? समात्नु पर्ने।
चढिहाल्छ।
ल आउनु, पछाडि बस्नु,
ल
लडाउँदैन। ल यो उसमा राख्नु त ब्यागमा, ब्यागतिर यता मेसो मिलाएर राख्दा हुन्छ। ओइ उता त टेक्ने ठाउँ छ नि त।
ठाउँ छैन। मेमोरेबल राइड भयो नि।
समात्नु न पछाडि, यो उठाउने बित्तिकै त चिप्लिहाल्छ नि।
एडभेन्चर बल्ल सुरु भयो होला। एडभेन्चरमा एडभेन्चर आएको चढ्नु नि।
अहिले त नचढिकनै हान्नुपर्छ क्या, थोरै त तान्छ।
खै गाह्रो त गाह्रो छ, चिप्लेर तलै जाला भन्ने डर मलाई।
चढ अँ भने खाल्टोमा छिरिहाल्यो। अब त झन् पछाडिको टायर चिप्लिहाल्छ नि। सुन ल,
अगाडि कसरी ल्याउने त अब यसलाई?
त्यसलाई अगाडि अब पख्नु है, दुईजना मिलेर ढकाल्नुपर्छ। म ओर्लिन्छु अनि सामान त एकछिन पहिला पख्नु है, म रोकेर।
अलि यता ल्याउनुपर्छ पहिला। अटाउनु है, अटाउनु है।
ल ल
अझै
भयो भयो
अझै अलिकति अब
ल। ओए ओए
जाएको त्यही पुग्यो। लास्ट चिप्लो छ अनि चढ्नु न बरु ओर्लिएर
अँ एकछिन ल, एकछिन म ओर्लिहाल्छु।
बन्द भयो।
अन गर्नु न। भयो, रेडी 1 2 3 गो।
ए हो गयो। अलिकति बताउनु।
पख्नु, म त यहाँ माथि जानु पाएन,
ए नो नो नो, अलि यता तान्छु ल।
फेरि गयो। पख्नु। अँ म चिप्ल्यो। अँ भयो, कहाँ जानु?
ल ल ल,
ओए साला कहाँ बाइक?
बाइक छोडेर
ए तल। अँ घुमाउनु त, कसरी घुमाउनु त फेरि यो
ब्याकमै लाने अब के भन्नु।
ब्यागमै लानु त तपाईँको हाइट भेट्छ होइन?
तल पुगेर एकचोटि ट्राई गर्ने त गर्छ
नगर्ने होस्, छोडिदिनु, राखिदिउँ। बेकार नयाँ बाइक यार।
मिसन फेल हाम्रो
पख्नु है, किन उल्टो भयो? हो सट्ट तल झार्नु, त्यो टायरै झारिदिउँ।
झर्छ आफै।
ल मैले कतापट्टि समात्नुपर्छ? ढुङ्गा अड्क्यो, जान्छ। ओ गयो, अब एक स्टेप। हो भयो भयो। हो एडभेन्चर त माक्री नजाने यार, भइसक्यो। हो ल
कहिले पुग्नु त यसरी त?
पख्नु पख्नु, म तानिदिउँ तानिदिउँ।
बाइक छोडेर जाने भयो है। हार मानेन हामीले। लड मैदानै बनाउँछु नि हामीले त हेर्नु।
अँ होइन फेरि यस्तो हो नि त, हामीले कर गरेर फेरि अहिले भुन्डोलै पुगिँदैन अनि हामी भरेसम्म नि
माथि गाह्रै छ। हेभी हो क्या यो बाइक? नत्र त गएको जग्गै हुन्छ।
हेभी भए पनि हामी ऊ यहाँ अलिक ठुलो छ है फेरि। पख्ने ढुङ्गा हटाइदिन्छु। ओए माकुरी अनुहारमै पारिदियो यार, अनुहारमै पारिदियो। ओ ल भयो भयो भयो,
सिधै हो।
त्यही ढुङ्गामा अँ सिधै हो। ओए सेट, ओए सेट यहाँ त लास्टै हाम्रो
जानुपर्छ क्या मेन।
माथि जान्छ।
बरु तलै राखेर हिँडेर जानुपर्छ क्या।
हे कुरी हो यार, हिँडिराखेको एडभेन्चर चाहिँ तलै छोड्यो, किनभने बाइक अफरोडको लागि हो, छुँदैन, तर यो चिप्लो भयो नि त, अनि टायरको ग्रिप चाहिँ पुरै खाइदियो। अनि ल गाइज फाइनली हामी चाहिँ भुन्डोलको पार्किङमा आइपुग्यौँ। बाइक चाहिँ कुनै पनि छैन, यता सौरभ सरकोमा त बाइक छ। मेरो बाइक किन आएन भनेर तपाईँले देखिहाल्नु भयो होला। बाइकको हाइट ठुलो भयो, अनि अर्को भने चिप्लो बाटो, दुईजनाको एनर्जी पुरै डाउन भइसकेको थियो क्या।
त्यस्तो केही होइन, बाइक हेभी भयो,
त्यो बाइक ल्याउन सक्थेन, बाइक हेभी भएको भएर त एनर्जी डाउन भयो।
बोक्न सकिएन,
बाइक त्यही भएर त एनर्जी डाउन भयो नि।
पुरै भिजेको छ यार म त।
त्यो दुइटै ल्याउन खोजे भए हामी लास्ट गाह्रो हुन्थ्यो, त्यही भएर यो बाइक चाहिँ मजाले लिएर आयौँ हामीले होइन। त्यही हो, ल बिस्तारै जम्मा उता पुगेर यता।
Let's go, Bhundol पुगौँ।
सो अलराइट गाइज, फाइनली हामी चाहिँ भुन्डोलको चौर आइपुगिसकेका छौँ। केही बेरको 5-7 मिनटको वक पछि। मान्छेहरू चाहिँ कति धेरैजना, कस्तो भइरहेछ सर?
अब कहाँ बस्ने भनेर बस्ने ठाउँ खोज्दैछौँ हामी।
यस ल
मान्छेहरू पुरा ओछ्याउने कुरा ल्याएर गाह्रो पनि छ।
यस, अब हामी एकछिन बस्ने ठाउँ खोज्छौँ, त्यसपछि ड्रोन उडाउँछौँ। ल ड्रोन सटहरू इन्जोय गर्नु होला है त।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। भेटौँ क्यारे तिमीलाई तर कसरी, हो साटु क्यारे मुटु तर कसरी। कसरी कसरी भेटौँ कसरी, कसरी कसरी साटौँ कसरी।
सो अल राइट गाइज, हामी चाहिँ होइन टक्क लाएर फर्किन लाग्यो भुन्डोलबाट नि। भुन्डोलको ड्रोन सट हेरिहाल्नु भयो होला होइन। मैले खासै त्यस्तो फेस देखाएर भिडियोहरू बनाइनँ आज, किन बनाइनँ भन्दा बनाउनु मन लागेन मलाई होइन। बाटो ठिकै छ, मेरो बाइक तल छ होइन, बाइक लिएर जानु पर्ने छ। साइकलको ट्रेल यहाँबाट रहेछ नि त होइन, यहाँ ऊ यहाँबाट जम्प बनाइदिएको छ मलाई, यहाँबाट यस्तो कस्तो हाने होला त है। ल
आइपुग्यो आइपुग्यो, let's go. अब बाइकको हालत खराब,
यहाँ हेर्नु न, यहाँ माटो,
त्यो निकाल्नु न, त्यो चाहिँ साह्रो भइसक्यो क्या, जान्छ त्यो त।
ए मा यो त माथिको रहेछ, उ यसले त काट्ने रहेछ नि त यो त यार, माथिपट्टिको पो रहेछ यो, काट्ने रहेछ नि त्यसले।
अनि हो
अब घर जाने हो सर्ट त।
अघिल्लोको बाइक स्कुटरहरू त अझै यहीँ छ त सबै। म त कस्तो अल्को देख्छ यार यो बाइक, अगाडिबाट हेर्दा होस्को देख्छ नि यो बाइक, साइडबाट हेऱ्यो।
अँ भाइ के हो कुराइदिने?
जाउँ जाउँ जाउँ, यता किर्तिपुरबाट उता निस्किने बाटो देखाएको छ थानकोट। कतिचोटि लड्यो? म त लडेन, लड्यो।
लड्यो नि एकचोटि।
म त पिच भएछ भन्दा बाटो एक हप्तामा पिच भएको के बाटो।
हजुर हान्यो हान्यो होइन, उयो बाइकमा मात्र नलड्यो, मान्छे त आफै लड्यो नि, हिँड्दाखेरि लडेको नि त फेरि।
किर्तिपुर आयो बाइक
बाटो थाहा तिमीहरूलाई? सेको खान जाने हो के? ल नयाँ कति दिन भयो भाइ बाइक निकाले? 2 हप्ता भइसक्यो। अनि नम्बर प्लेट मैले कति दिनमा हालेको थिएँ अस्ति? 11 दिन हो कि कति दिनमा हालेको थिएँ? अँ
छोडिदिन बिचरा नयाँ बाइकको भुलिदिन्थेन।
होइन, जेस मेरो रेकर्ड तोड्यो भन्नु खोजेको क्या।
सयो
सही हो सही हो, हाम्रो अभियान भाइहरू भेटिसकेको छ होइन, एकछिन यसो थानकोटमा सेको खान जाने भनेर हामी हिँडेको। सो राइट, त्यहाँ हेर न दौडेको माकुरी, सर सर दौडेको त। ल गाइज, हामी चाहिँ किर्तिपुरको बवाल ठाउँमा आइपुगिसकेको छौँ होइन।
यस्तो मजाको भ्यू देखिन्छ कि मा कुरै छोडिदिउँ क्या। यताबाट ठ्याक्कै हामी थाङकोट जाने बाटो खोजिरहेको, कताबाट गइन्छ आज फर्स्ट टाइम भएर थाहा हुँदैन नि त। अनि एकचोटि थाहा भइसक्यो त पछिलाई सजिलो हुन्छ भनेर नि आज फेरि भ्याउने बेलामा गइदिउँ भन्ने सोचले हामी यताबाट हिँडेका छौँ है त। ल गाइस, फाइनली हाम्रो चाहिँ पर्क आइसकेको छ होइन, पर्क र चिकन। चिकन चाहिँ हाम्रो भाइको लागि अनि पर्क हाम्रो लागि होइन। टक्क एकछिन खाएर अनि यसपछि निस्किनु पर्ने हुन्छ। त्यही हो। यहाँको चाहिँ मिठो छ क्या, अस्ति एकचोटि आएको थियो, को गएको थियो त्यतिखेर यार, बासु होइन, हामी तिनजना आएको थियौँ। जस मिठो छ, ल खाएर अनि फेरि भेटौँला है त।
BS6 भनेको BS7 नै हो यो।
BS7 हो यो। ओए साउन्ड त मिठो छ त। अँ बस बस। ल गाइज, हामीले सेको खाएर नि हिँड न हिँड, कता हो
घर जाने नि, घर जाने अगाडि।
वास, कता हो? अनि हिँड्नु न, कस्तो कोही हिँड्दैन त मलाई। ए भाइ ल गाइज है, NS BS7 चलाउनु लाग्यो नयाँ बाइक हाम्रो यता मिलन भाइको। अनि त्यही भएर साउन्ड चाहिँ मिठो रहेछ यार, तर यो ए माकुरी यस्तो सानो लाग्छ कि होइन ह्यान्डल, त्यो चलाइरहने बानीले। अनि ए सो स्मुथ बनाएर रहेछ यार, पहिला त्यो पहिलाको मोडलहरूभन्दा एकदमै रिफाइन गरेर रहेछ, खतरा भएर रहेछ यार गाइज। त्यो गाइज अब त घरै मात्र, घरै जाने हो, बाइक वास गर्ने, घर गइहाल्ने हो। सो यो भिडियोलाई म यतै एन्ड गरिदिन्छु होइन, अर्को भिडियोमा हामी भेट्ने नै छौँ। ल त्यति भन्दै bye bye, see you on next vlog है त। ल।